साँच्चै नेपाली कांग्रेस देश र जनताको पक्षमा उभिन चाहन्छ र यो समस्याको साँच्चै सम्बोधन गर्न चाहन्छ भने किन डराउँछ? सभापति रबि लामिछानेज्यूलाई बोल्न किन दिँदैन? जसरी हुन्छ यसलाई गृहमन्त्रीबाट राजीनामा गराउनुपर्छ, जुनसुकै हत्कण्डा अपनाएर भए पनि गराउनुपर्छ, तब मात्र हामी बाँच्छौँ। यति हो उनले बुझेको। सरकार गठन भएको भोलिपल्टदेखि गृहमन्त्रीको राजीनामा र गृहमन्त्रीको अवरोध बाहेक त अरू केही पनि गरिएको छैन। यो वातावरण सिर्जना गर्नु भनेको काहीँ न काहीँ कतै न कतै काम गर्न अवरोध सिर्जना गरिएको हो नि त। सबैभन्दा महत्त्वपूर्ण पाटो गृह प्रशासन, गृह मन्त्रालय हो नि त। गृह मन्त्रालय सम्हाल्न थालिसकेपछि दलहरू तिलमिलाएका छन्, अथवा अझ यसरी भनौँ, जति नेताजीहरू हुनुहुन्छ उहाँहरू काण्डमा मुछिनु भएको छ, दोषी ठहर भइसक्नु भएको छ, तर विभिन्न कारणले, शक्ति केन्द्रको कारणले, राजनीतिक दलको पहुँचको कारणले अथवा विविध कारणले उहाँहरूलाई अहिलेसम्म कारवाही भएको छैन। जबरजस्ती मलाई गृह मन्त्रालय नै किन चाहिन्छ भनेर त्यो माग्नु पर्यो। अरू मन्त्रालय लिइदिए पनि त हुन्थ्यो नि त। यहाँहरूले प्रशस्त देख्नुभएको छ, सुनिराख्नु भएको छ, किन भन्यो होला त्यो? त्यो पाटोबाट हेर्दै गर्दाखेरि पनि गृह मन्त्रालय सम्हाल्दै गर्दा त छोड्दैन बा यिनीहरूले। अघिल्लो दिनसम्म त्यही सरकारमा बसेर रबि लामिछानेको विषयमा अरू जानकारी थिएन होला त उहाँहरूलाई। सरकारबाट निस्केको भोलिपल्टदेखि गृहमन्त्रीको राजीनामा माग्नुपर्छ, दोषी हो कारवाही गर्नुपर्छ, संसदीय छानबिन समिति पर्छ, यो चाहियो त्यो चाहियो भन्दै गर्दा कति जायज छ होला? हिजो नेपाली कङ्ग्रेसकै साथीहरूसँग हाम्रो पार्टीबाट पनि हाम्रा साथीहरूले ड्राफ्ट तयार पार्दै हुनुहुन्थ्यो संयुक्त रूपमा। यो ड्राफ्ट के को लागि तयार पारियो होला त? यदि राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय छानबिन समितिको विपक्षमा थियो, हुँदै हुँदैन भन्ने पाटोमा थियो र गर्दैन भन्ने थियो भनेदेखि हिजो त्यो ड्राफ्ट किन तयार पारिन्थ्यो होला त? एउटा व्यक्ति दोषी छ कि छैन भन्ने पाटोबाट होइन, समग्रमा सहकारीको समस्या समाधान गर्ने गरी सम्बोधन गर्नुपर्छ। छानबिन हुन किन गाह्रो छ? के समस्या छ र यसमा? राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर भन्दै गर्दाखेरि ती आरोप, ती नै निराधार आरोपहरू सदनबाट गृहमन्त्रीले लगाउँदै गर्दाखेरि गृहमन्त्रीले मागेको एउटा मात्र कुरा के हो भने, मलाई लगाएका, तपाईँहरूले लगाएका आरोपहरू म यही सदनबाट जवाफ दिन चाहन्छु, मलाई त्यो समय त दिनुहोस् न। देशको एउटा गृहमन्त्रीले, उप प्रधानमन्त्री तथा गृहमन्त्रीले म ती सवालहरूको जवाफ म यहीँ दिन चाहन्छु, मलाई त्यो समय दिनुहोस्। त्यसपछि कस्तो खालको संसदीय समिति बनाउनुपर्छ त्यो तय गर्ने बाटोमा त हामी खुल्ला छँदैछौँ त। सरकार कहिले ढल्छ भनेर त्यो ढल्ने दिन पर्खेर बस्यो भने केही पनि गर्न सकिँदैन। जति दिन सरकारमा रहन्छ त्यति दिन गर्ने हो र मजाले गर्ने हो भन्ने जुन मुटु लिएर काम गर्न थालेको अवस्था हो, यो चाहिँ यहाँहरूले बुझिदिनुपर्छ। हामी मुद्दाका आधारमा सरकारमा गएका हौँ र मुद्दा अनुसार, हामीले उठाएका मुद्दा अनुसार हामीलाई काम गर्न दिइँदैन भनेदेखि हाम्रो राजीनामा खल्तीमा छ भनेर त बारम्बार हाम्रा सभापति साथीहरूले भनेको सुन्ने भएको छ। तर फेरि पनि अर्को प्रश्न, किन दिएन त, किन भएन त काम भन्दै गर्दाखेरि पक्कै समय लागेको छ। कति कुराहरूमा हामी अल्मलिएका होलाौँ, कति कुराहरूमा अवरोध खडा भएका होलान्, जेसुकै भए पनि केही समय लाग्न सक्छ, अझै पनि केही समय लाग्न सक्छ, तर काम पक्का गर्नुहुन्छ, पक्का गर्छौँ भन्ने पाटोमा। त्यो चाहिँ अब आज मैले पक्का गर्छौँ भनेर भन्नुको सट्टामा समय चाँडै आइदिएदेखि हुन्थ्यो भन्ने कुरा त सबैको चाहना हो, तर सही चाँडो किन आउन सकिरहेको छैन भन्ने पनि सबैको प्रश्न हो। हाम्रो तर्फबाट हामी निरन्तर प्रयासरत छौँ र त्यो समय आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला फाइल खोल्नुपर्छ, सबै विरुद्धमा कारवाही गर्नुपर्छ र कारवाही गर्ने प्रक्रियामा अगाडि जानुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै अल्मलिएको छैन। सिर्फ हिजो जुन प्रक्रियाबाट संसदीय मर्यादा नागियो, जुन प्रक्रियाबाट संसदमा प्रस्तुति गरियो, यो यति लामो राजनीतिक इतिहास बोकेका राजनीतिक दलहरूलाई कति सुहाउँथ्यो कति सुहाउँदैन थियो जनताले एकदमै मनन गरिराख्नु भएको छ। प्रमुख प्रतिपक्षी दलका सभापतिका छोराको नाममा 1 अर्बभन्दा बेसीको जमिन खरिद गरिएको न्युज बाहिर आएको छ र त्यसमा छानबिन भइरहेको अगाडि बढ्दै गर्दाखेरि त्यो छानबिन प्रक्रियामा जोडिएका अधिकारीहरूलाई हटाइएको भन्ने सम्मको कुरा आएको छ।
आयो त ठुलै मिडिया।
उहाँ सभापतिज्यू यतिखेर संवैधानिक समितिको सदस्य हुनुहुन्छ, नैतिकताको प्रश्न उहाँलाई उठ्नुपर्ने होइन र?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
मानजी, स्वागत छ।
धन्यवाद मित्र।
अहिले जुन रूपमा राजनीतिक घटनाक्रम बिग्रिँदै गएको छ, लगभग लगभग काङ्ग्रेसले संसदीय छानबिन समिति मात्र होइन, रवि लामिछानेको राजीनामाको प्रतीक्षा गरिरहेछ। तपाईँहरू छानबिन समिति पनि अब बनाउँदैनौँ भनेर संसद बाहिरै कुर्लिसक्नुभयो, अब के हुन्छ?
म राजनीतिक अवस्था बिग्रिएको भन्दा पनि स्थापित राजनीतिक दलहरू र तिनका नेताहरू तिलमिलाएको भन्छु। तिलमिलाएको यस अर्थमा कि देशको चौथो ठुलो राजनीतिक दल बन्न सफल भयो र नेपाली जनताले, तमाम नेपाली जनताले संसारभरिबाट आशा र विश्वास भरोसासहित यो पुस्ता राजनीतिमा जानुपर्छ र राजनीतिलाई सङ्लो बनाउनुपर्छ, सफा बनाउनुपर्छ। एउटै मात्र म्यान्डेट दिएको हो नि जनताले। र आजको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र व्यथिति हो। त्यसको विरुद्धमा र त्यसप्रति आशा राखेर जनताले मत दिएर हामीलाई देशको चौथो ठुलो राजनीतिक दल बनाइसकेपछि हामीसँग त अरू विकल्प छैन नि त। त्यो विकल्प भनेको जनताको पक्षमा, देशको पक्षमा काम गर्नु बाहेक अरू विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि र सुशासन कायम गर्ने प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण पाटो गृह प्रशासन, गृह मन्त्रालय हो नि त। गृह मन्त्रालय सम्हाल्न थालिसकेपछि दलहरू तिलमिलाएका छन्। अथवा अझ यसरी भनौँ, जति नेताजीहरू हुनुहुन्छ उहाँहरू काण्डमा मुछिनु भएको छ, दोषी ठहर भइसक्नु भएको छ, तर विभिन्न कारणले, शक्ति केन्द्रको कारणले, राजनीतिक दलको पहुँचको कारणले अथवा विविध कारणले उहाँहरूलाई अहिलेसम्म कारवाही भएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले यो देशको उपप्रधानमन्त्री तथा गृहमन्त्रीले सम्हालिसकेपछि हाम्रो खैरा छैन। जसरी हुन्छ यसलाई गृहमन्त्रीबाट राजीनामा गराउनुपर्छ, जुनसुकै हत्कण्डा अपनाएर भए पनि गराउनुपर्छ, तब मात्र हामी बाँच्छौँ। यति हो उनले बुझेको, मेरो बुझाइमा यति हो। नत्र अघिल्लो दिनसम्म त्यही सरकारमा बसेर रवि लामिछानेको विषयमा अरू जानकारी थिएन होला त उहाँहरूलाई। सरकारबाट निस्केको भोलिपल्टदेखि गृहमन्त्रीको राजीनामा माग्नुपर्छ, दोषी हो कारवाही गर्नुपर्छ, संसदीय छानबिन समिति पर्छ, यो चाहियो त्यो चाहियो भन्दै गर्दा कति जायज छ होला? उहाँहरूसँग संयन्त्र लामो राजनीतिक इतिहास छ, ठुलो जमात छ, धेरै सदस्यहरू बनाउनु भएको छ र त्यो राजनीतिक दममा उहाँहरू खप्पिस हुनुहुन्छ। एकदमै त्यो उहाँहरूसँग त्यो एकदमै ज्ञान छ। त्यो ज्ञान सिर्फ नेपाली जनताको आँखामा छारो हाल्नको लागि प्रशस्त ज्ञान छ। हामी त्यो पाटोमा अब्बल नहौँ होला, हामीलाई राजनीतिक दम नआउला, तर हामीसँग त्यो एउटा सफा धरातल त छ नि त। हामीसँग त त्यो जनताले दिएको म्यान्डेट बाहेक अरू त काम गर्नु छैन अहिले भने गृहमन्त्रीसँग डराउनु किन पर्यो यतिखेर? साँच्चै यहाँहरूलाई पनि साँच्चै त्यस्तो लाग्छ भने र उहाँले त कसरी पनि प्रचार प्रसार गर्न थाल्नुभयो, कोसिस गर्नुभयो भने जबरजस्ती मलाई गृह मन्त्रालय नै किन चाहिन्छ भनेर त्यो माग्नु पर्यो। अरू मन्त्रालय लिइदिए पनि त हुन्थ्यो नि त। यहाँले प्रशस्त देख्नुभएको छ, सुनिराख्नु भएको छ, किन भन्यो होला त्यो? त्यो पाटोबाट हेर्दै गर्दाखेरि पनि गृह मन्त्रालय सम्हाल्दै गर्दा त छोड्दैन बा यिनीहरूले।
ओके, यदि हो भने ल ठिक छ, यति बेला काङ्ग्रेसले तपाईँहरूलाई पेलिरहेछ, काङ्ग्रेसका केही काण्डहरू तपाईँहरूको आँखा अगाडि भयो र आज पनि त्यो संसदमा केही अनुहारहरू छन् केही काण्डमा मुछिएका र जो अदालतमै या अझ भन्नुपर्दाखेरि अख्तियारमै गएर चाहिँ बयान दिएका व्यक्तिहरू अहिले पनि सांसद छन्। उहाँहरूको विरुद्धमा तपाईँको पार्टी सभापति अझ भन्नुपर्दा गृहमन्त्रीले केही गर्न नसक्नु, अब केही जो काङ्ग्रेसकै सभापतिको श्रीमतीको छोराको नाममा समाचारहरू आइरहँदा त्यस विषयमा छानबिन गर्न नसक्नु, किन डराएको त? यदि काङ्ग्रेसले तपाईँहरूलाई पेलिरहेछ भने तपाईँहरूले पनि त पेलिदिनुहोस् न त, सत्य छ भने बाहिर ल्याइदिनुहोस् न त।
यो डराएको होइन, फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु यहाँलाई, डराएको होइन, डराएको त हुँदै होइन। सिर्फ त्यो प्रक्रियामा काम गर्नको लागि अवरोध खडा भएको हो नि त यतिखेर।
किन खडा हुन्छ? तपाईँहरूलाई संसदमा अहिले अवरोध छ, तर मन्त्रालयमा त अवरोध छैन नि। सर्लक्क फाइल खोलिदिनुहोस्। कसले तपाईँहरूलाई फाइल खोल्न रोकिदियो? आज ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने तपाईँले भनेको ठुलो फाइल खोल्नुहोस्, हाम्रो पार्टी कता छ थाहा छैन, तर म एक्लो तपाईँको साथमा छु भनेर स्टाटस लेख्नुभयो फेसबुकमा। हेर्नुहोस् त।
एकदमै यो तमाम नेपाली जनताको मनमा लागिरहेको प्रश्न यहाँले राखिदिनु भएको छ। यो प्रश्न नउठ्ला कि भन्ने मलाई डर लागिरहेको थियो, यहाँले उठाउनु भयो, एकदमै धन्यवाद यहाँलाई। मैले सँगसँगै नेपाली कङ्ग्रेसलाई धन्यवाद पनि दिएको छु। यहाँलाई थाहा छ कि छैन, म प्रत्येकचोटि बोल्दै गर्दाखेरि नेपाली कङ्ग्रेसलाई मैले धन्यवाद दिइरहेको, धन्यवाद यस अर्थमा दिइरहेको छु, साँच्चै ती पीडित नेपाली जनताको तर्फबाट कमसेकम सरकारबाट बाहिर भए पनि त मुद्दा त उठाइदिनु भयो। भलै यहाँहरूको चाहना त्यो मुद्दालाई सम्बोधन गर्ने होइन, नेपाली जनतालाई न्याय दिने होइन, रवि लामिछानेलाई दोषी कायम गर्न के गर्न सकिन्छ भन्ने पाटोमा उठाएको होला, तथापि यो मुद्दा उठेको छ। यो मुद्दालाई निराकरण नगरिकन त उपाय छैन। अब यहाँहरूले छुट पाउनुहुन्न, मैले प्रश्न भनेको छु।
तर विगत 33 वर्ष लामो, अब 34 वर्षभन्दा पनि हुन्छ, 33-34 वर्ष लामो राजनीतिक इतिहासमा यहाँले गरेको हत्कण्डा, यहाँले गरेका यी स्थापित राजनीतिक दलहरूले गरेको सबै काम, सबै व्यथित यहाँलाई राम्रोसँग थाहा छ नि त। भने राज्य सञ्चालन प्रणालीमा सबै तहमा, सबै तब्कामा उहाँहरूले सेट गरेका सबै संयन्त्रहरू छन् नि त। अब यतिखेर एकातिर सरकारमा कन्टिन्यू आज 67औँ दिन हुनुपर्छ सरकार गठनमा, 67 68 67औँ दिन हुनुपर्छ सरकार गठन भएको। सरकार गठन भएको भोलिपल्टदेखि गृहमन्त्रीको राजीनामा र गृहमन्त्रीको अवरोध बाहेक त अरू केही पनि गरिएको छैन। यो वातावरण सिर्जना गर्नु भनेको काहीँ न काहीँ कतै न कतै काम गर्न अवरोध सिर्जना गरिएको हो नि त। तर यो पाटो आम जनतालाई बुझाउन सकिँदैन र आम जनतालाई त के लाग्छ भने गृह मन्त्रालय सम्हालिसकेपछि त सबै उसको हातमा छ, उसले अर्डर दिएपछि त भइजान्छ, किन गर्दैन भन्ने कुरा लाग्नु स्वाभाविक हो। म पनि आम जनता हुँदै गर्दा त्यसरी नै भन्छु, तर मैले राज्य संयन्त्र पनि बुझेको हुँदै गर्दाखेरि त्यो पाटोबाट हामीले जनतालाई बुझाउन सक्दैनौँ, सकेका छैनौँ। चाहिँ यहाँलाई लाग्छ नेपाली कङ्ग्रेस भिजुअल्ली यतिखेर अवरोध भइरहेको हुनसक्छ, यहाँलाई लाग्छ, तर यहाँलाई लाग्दैन। यतिखेरका सबै राजनीतिक दलको सबैभन्दा ठुलो समस्या भनेको, ठुलो डर भनेको र ठुलो शत्रु भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलिमिनेट गर्न के गर्नुपर्छ, सबै प्रक्रियाको काम हुँदैन होला र। यदि हामी यतिखेर सरकारको कोअलिसनमा छौँ, मुद्दाको आधारमा कोअलिसनमा हो नि, सरकारमा हो नि त। हामीले अहिले भइरहेका सरकारमा भइरहेका दलहरूसँग सिद्धान्त त एउटै सिद्धान्त बोकेर आएको कारणले हामी मिलेर सरकार सञ्चालन भएको होइन, हामी त मुद्दाको आधारमा सरकारमा छौँ। त्यसकारण हामीले के भुल्नु हुँदैन भने यो होल संयन्त्रलाई करेक्सन गर्नको लागि पनि हामीलाई केही समय चाहिन्छ र त्यो प्रक्रियाबाट जानको लागि केही समय चाहिन्छ।
ठिक छ, तपाईँले भन्नुभएको यो संयन्त्रले झमेला छ भन्नुभयो, तर रोक्यो चाहिँ कसले?
होइन, म झमेला छ, होइन, झमेला छ भनेको कारणले गर्दाखेरि हामीले गर्दैनौँ र गर्न सक्दैनौँ भनेको होइन। संयन्त्रलाई करेक्सन गर्न केही समय लाग्छ।
एउटा क्वेसन राख्छु है। ठिक छ, गृहमन्त्रीले नराम्रो काम केही गर्नु भएको छैन, राम्रो काम के के हुँदैछ त्यो हुँदै जाला। यहाँ एउटा प्रश्न के रह्यो भने बरु नारायण काजीले त आँट गरेका थिए नि, कम्तीमा भुटानी शरणार्थीको फाइल खोलेर देखाइदिए, सुनकाण्डदेखि विभिन्न फाइल मात्रै भयो त खोलेर देखाइदिए, रबि लामिछानेले त्यही खोलेको फाइललाई पनि निरन्तरता किन गर्न सकेनन् भन्ने प्रश्न त छ नि मान्यज्यू, यसलाई त स्वीकार्नुहोस् न।
यसलाई प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँले भुलिदिनु भयो। पूर्व गृहमन्त्रीले खोलेको त्यही सुनकाण्डको फाइलको प्रतिवेदन कारवाही प्रक्रियामा लानु पर्थ्यो कि पर्दैन थियो तत्कालीन समयमा, तर त्यो कसरी गयो भन्ने कुराको केही हदसम्म त यहाँलाई जानकारी छ नि त। त्यही फाइलको कन्टिन्युटीको कारणले गर्दाखेरि महराज्यूलाई समाएको होइन
तर समाएको भोलिपल्ट छोड्नु पनि त भयो नि,
हो। एकदमै अर्को महत्त्वपूर्ण विषय यहाँ उठान गरिदिनु भएको छ। यो कुन प्रक्रियाबाट छुट्यो होला, यहाँलाई त्यो पाटो पनि यहाँले थाहा पाइदिनुपर्छ। पहिलो कुरा भिभिआइपी, भिआइपी र भिभिआइपीहरू पक्राउ पर्ने बित्तिकै स्वास्थ्य अवस्था खराब भएको कारणले भनेर हस्पिटलमा जान पाउने जुन प्रक्रिया थियो, जुन कानुनको एउटा लुपहोल उहाँले उपयोग गर्न पाउनुहुन्थ्यो, त्यसको उपयोग बेसी भयो। अधिकांश भिआइपी र भिभिआइपीहरू कहिले पनि कठघरामा उभिनु रहनु पर्दैन, जहिले पनि उहाँहरूको सबैभन्दा सुविधा सम्पन्न हस्पिटलको बेडमा उहाँहरूको त्यो समय रहन्छ, एउटा पाटो। र अर्को सम्मानित अदालतबाटै उहाँहरूले त्यो प्रक्रियाबाट म्याद लिएर चाहिँ उहाँहरू धरोटीमा छुट्नु भएको हो नि त। तर यसो भन्दै गर्दाखेरि मुद्दा अन्त्य भएको होइन नि त। कसैले आँट गरेको थियो योभन्दा अगाडि सिटिङ प्राइम मिनिस्टरको पार्टीका महत्त्वपूर्ण नेतालाई कठघरामा ल्याएर उभ्याउन कसैले प्रयास, कसैसम्म यो प्रयास गरेको थियो योभन्दा अगाडि?
त्यो त थिएन।
एउटा प्रश्न रह्यो। अर्को प्रश्न, कालीबहादुर खाम स्वयं प्रधानमन्त्रीका सबैभन्दा नजिकका मान्छे हुन् भन्ने चर्चामा आएको विषय होइन। ऊ हत्या दोषी भएको कति लामो समय भयो? योभन्दा अगाडि पनि थुप्रै गृहमन्त्री हुनुभएको थियो त।
15 वर्ष
खोइ त गृहमन्त्रीले यो प्रक्रियाबाट अगाडि बढाएर उहाँ यतिखेर थुनामा हुनुहुन्छ नि, होइन र? सँगसँगै गृहमन्त्रीको एउटा प्रयासले मिटर ब्याज पीडितहरूको जुन समस्या सम्बोधन गर्नको लागि काम कारबाही अगाडि बढाउनुपर्छ भनेर जुन कारबाही प्रक्रिया अगाडि बढाउनु भयो, त्यसले एउटा राहत महसुस भएको त। तथापि त्यसले रिजल्ट निकालिसकेको छैन, चलखेल थुप्रै भइराखेका होलान्, तर त्यो प्रयास गर्दै गर्दा त हुँदो रहेछ त, त्यो प्रयास त गरेको छ नि त।
सडकबाट बाहिर नि त।
ती बाहेक थुप्रै त्यस्ता काम गृह मन्त्रालयले गरिरहेका छन्।
ओके, काम त भयो यो।
जुन कुरा आज मैले भन्नुभन्दा पनि यसले केही समयपछि दिएको रिजल्टको आधारमा यहाँहरू आफै भन्न सुरु गर्नुहुन्छ।
ओके, ल ठिक छ, यो कामहरू भयो। मैले फेरि एकचोटि अनुरोध गरेँ, हिजो मनिष झाले भने जस्तै अब तपाईँले चेतावनी दिनुभएको छ संसदबाट, हामी ठुलो फाइल खोल्न तयार छौँ, तपाईँहरू तयार हुनुहुन्छ भन्नुभएको छ। त्यो ठुलो फाइल खोल्ने भनेको उहाँले तपाईँको सभापतिको छोराको सभापतिको श्रीमतीको फाइल खोल्दैछौँ हुन्छ भनेर भन्नुभयो नि, यो के हो त? यो सङ्केत के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल हुँदै गर्दाखेरि मुद्दाको आधारमा सामेल भएको हो। पहिलोचोटि सरकारमा सामेल हुँदै गर्दाखेरि पनि न्यूनतम साझा कार्यक्रममा तय गरेको 47 सालभन्दा यताका सबै महत्त्वपूर्ण भ्रष्टाचारसँग जोडिएका सबै फाइलहरू खोल्ने र त्यसलाई कारवाही गर्ने प्रक्रिया हामीले न्यूनतम साझा कार्यक्रममा जोडेको कारणले हामी सरकारमा थियौँ।
विविध कारणले सरकारबाट निस्क्यौँ, नेपाली कांग्रेस सरकारमा जोडिएको हो, यहाँलाई जानकारी छ। तर नेपाली कांग्रेसले त्यतिखेर हटाएको एउटै मात्र बुँदा त्यो के थियो भने यही 47 सालभन्दा यताका सबै भ्रष्टाचारसँग जोडिएका फाइल खोल्नुपर्छ भन्ने बुँदा नै उसले हटाएर सरकारमा रहेको हो। तर नेपाली कांग्रेस सरकारबाट हट्यो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जोडिँदै गर्दाखेरि फेरि पनि हामीले न्यूनतम साझा कार्यक्रम तय गर्दै गर्दाखेरि त्यो बुँदा कुनै पनि हालतमा हुनुपर्छ भनेर त्यो बुँदालाई सम्बोधन गरेपछि हामी सरकारमा गएका हौँ।
त्यही बुझाएर
अब आज भनेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला फाइल खोल्नुपर्छ, सबै विरुद्धमा कारवाही गर्नुपर्छ र कारवाही गर्ने प्रक्रियामा अगाडि जानुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै अल्मलिएको छैन। सिर्फ हिजो जुन प्रक्रियाबाट संसदीय मर्यादा नागियो, जुन प्रक्रियाबाट संसदमा प्रस्तुति गरियो, यो यति लामो राजनीतिक इतिहास बोकेका राजनीतिक दलहरूलाई कति सुहाउँथ्यो कति सुहाउँदैन थियो, जनताले एकदमै मनन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। जनताको नजरमा उहाँहरू कहाँ हुनुहुन्छ, यो जनताले गर्ने डिसिजन पार्ट हो। तर जसरी उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर भन्दै गर्दाखेरि त्यही आरोप, ती नै निराधार आरोपहरू सदनबाट गृहमन्त्रीले लगाउँदै गर्दाखेरि गृहमन्त्रीले मागेको एउटा मात्र कुरा के हो भने मलाई लगाएका, तपाईँहरूले लगाएका आरोपहरू म यही सदनबाट जवाब दिन चाहन्छु, मलाई त्यो समय त दिनुहोस् न।
म आफै
देशको एउटा गृहमन्त्रीले, उप प्रधानमन्त्री तथा गृहमन्त्रीले म ती सवालहरूको जवाब म यहीँ दिन चाहन्छु, मलाई त्यो समय दिनुहोस्। त्यसपछि कस्तो खालको संसदीय समिति बनाउनुपर्छ त्यो तय गर्ने बाटोमा त हामी खुल्ला छँदैछौँ त, तर मलाई कमसेकम मेरा कुराहरू राख्न दिनुहोस् न भन्दै गर्दाखेरि प्रमुख प्रतिपक्षी दलका महत्त्वपूर्ण नेताहरूले उहाँहरूले बोल्दै गर्दाखेरि निगाहको समय भनेर समेत भन्न भ्याउनु भयो। तर बाँकी अरू सांसदले चाहिँ बोल्न पाउनु पर्दैन होला, उनीहरूको चाहिँ हक होइन होला त। यो पाटोबाट यहाँहरूले पनि मनन गर्नुभएको छ पक्कै पनि। त्यसकारण यो विषयलाई म धेरै अब उछालिराख्नुपर्छ भन्दिनँ, तर
तपाईँले अलिकति कूटनीतिक तरिकाले यसको उत्तर दिनुभयो, मैले एउटा मात्र उत्तर क्लियर सुन्न चाहेँ। अब भोलि के होला थाहा छैन, सरकार कहिले ढल्ला भनेर दिनगन्ती काङ्ग्रेसले गनिरहेछ, किनकि ढाल्ने सङ्केतमा काङ्ग्रेस निरन्तर लागिरहेछ। मिलेसम्म एमालेसँग सहकार्य गर्ने, नत्र साना दललाई आफ्नोतिर तान्ने र तपाईँहरूलाई पछाडि पार्ने। सरकार ढल्ने बित्तिकै घाटा नाफा कसलाई के होला त्यो आफ्नो ठाउँमा छ। तपाईँले हिजो अस्ति सरकारमा नबस्दा पनि आफ्नो ठाउँमा थियो। मैले एउटै मात्र प्रश्न गरेको, हिजो पनि तपाईँहरूलाई रासोपालाई सरकारमा पठाएको जनताले या संसदमा तपाईँहरूलाई पठाएकै ठुला नेताहरूको चर्तीकलाको अन्त्य होस्, अर्थात् यी ठुला फाइलहरू खोलिदियोस् भनेर होइन, त्योभन्दा अरू केही होइन नि।
हो
जनताले के अपेक्षा गरिरहेछ तपाईँहरूबाट? मात्र भ्रष्टाचारीहरू नङ्ग्याइदिनुहोस्, त्यति हो नि।
सुशासन कायम गर्न सकियोस्, भ्रष्टाचारी नङ्गियोन् र कारबाही होस् भन्ने कुरा त एकै सबैभन्दा महत्त्वपूर्ण विषय रहि नै गयो।
अब त्यो तपाईँहरू गर्न थाल्नुहुन्छ, दिनगन्ती सुरु भयो त्यसका लागि।
अब म यहाँले उठाएको विषयलाई जोड्न चाहन्छु। सरकार कहिले ढल्छ भनेर त्यो ढल्ने दिन पर्खेर बस्यो भने केही पनि गर्न सकिँदैन। जति दिन सरकारमा रहन्छ त्यति दिन गर्ने हो र मजाले गर्ने हो भन्ने जुन मुटु लिएर काम गर्न थालेको अवस्था हो, यो चाहिँ यहाँहरूले बुझिदिनुपर्छ।
हिजोको मुठभेडले अब रविजीमा त्यो खालको चेतना आउनु पर्यो नि त, यदि हो, यदि चेन्ज हुने हो भने।
सिर्फ होइन, यसलाई म अझै केही कुरा भन्दैछु यहाँलाई। र अर्को पाटो चाहिँ के पनि सत्य हो भने कोअलिसन गभर्मेन्टमा हाम्रो जस्तो संसदीय अभ्यासमा जसरी एउटा राजनीतिक दलको बहुमत हुँदैन र मिलेर सरकार बनाउनु पर्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रिया चल्ने ठाउँमा संसारमा सबै ठाउँमा कोअलिसन भएको भोलिपल्टदेखि त्यो गिराउनको लागि पनि खेल सुरु हुन्छ। सिर्फ कोअलिसनलाई कति लामो समय बचाउन सकिन्छ भन्ने कुरा चाहिँ सरकारमा सम्मिलित भएका दलहरूको भूमिकामा भर पर्ने कुरा हो। त्यसकारण मैले यो पाटोबाट धेरै कुरा भन्न चाहिनँ। अब यसलाई बचाउने, कति लामो समयसम्म लाने र कति राजनीतिक स्थिरता, सरकारको स्थिरता दिने भन्ने कुरा भनेको यतिखेर सरकारमा रहेका दलहरूले निर्वाह गर्नुपर्ने भूमिकामा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग भनेको छ, हामी मुद्दाका आधारमा सरकारमा गएका हौँ र मुद्दा अनुसार हामीले उठाएका मुद्दा अनुसार हामीलाई काम गर्न दिइँदैन भनेदेखि हाम्रो राजीनामा खल्तीमा छ भनेर त बारम्बार हाम्रा सभापति साथीहरूले भनेको सुन्ने भएको छ। तर फेरि पनि अर्को प्रश्न, किन दिएन त, किन भएन त काम भन्दै गर्दाखेरि पक्कै समय लागेको छ। कति कुराहरूमा हामी अल्मलिएका होलाौँ, कति कुराहरूमा अवरोध खडा भएका होलान्, जेसुकै भए पनि केही समय लाग्न सक्छ, अझै पनि केही समय लाग्न सक्छ, तर काम पक्का गर्नुहुन्छ, पक्का गर्छौँ भन्ने पाटोमा। त्यो चाहिँ अब आज मैले पक्का गर्छौँ भनेर भन्नुको सट्टामा समय चाँडै आइदिएदेखि हुन्थ्यो भन्ने कुरा त सबैको चाहना हो, तर सही चाँडो किन आउन सकिरहेको छैन भन्ने पनि सबैको प्रश्न हो। हाम्रो तर्फबाट हामी निरन्तर प्रयासरत छौँ र त्यो समय आउँछ भन्ने कुरामा हामी ढुक्क छौँ।
यो भनेको जनताले भनेको जस्तो त्यो ठुलो फाइल खोल्ने समय आउँदैछ, जनता प्रतीक्षामा बस्नु पर्यो।
खोलिन्छ, खोलिनुपर्छ, कुनै पनि हालतमा खोलिनुपर्छ र त्यो प्रतीक्षाको घडी पनि अन्त्य हुन्छ। सँगसँगै यहाँले अघि सोध्नुभएको अर्को एउटा महत्त्वपूर्ण प्रश्न थियो, संसदीय छानबिन समिति किन यतिखेर जुन प्रमुख प्रतिपक्षी दल जसले यो मुद्दा उठाएको छ उहाँहरू किन छानबिन हुँदैन भन्ने पाटोबाट भन्ने कुरा गर्दै गर्दाखेरि पक्कै पनि यो प्रश्न उठेको छ। यतिखेर प्रमुख प्रतिपक्षी दलका सभापतिका छोराको नाममा 1 अर्बभन्दा बेसीको जमिन खरिद गरिएको न्युज बाहिर आएको छ र त्यसमा छानबिन भइरहेको अगाडि बढ्दै गर्दाखेरि त्यो छानबिन प्रक्रियामा जोडिएका अधिकारीहरूलाई हटाइएको भन्ने सम्मको पनि कुरा आएको छ।
आयो त ठुलै मिडिया
उहाँ सभापतिज्यू यतिखेर संवैधानिक समितिको सदस्य हुनुहुन्छ। नैतिकताको प्रश्न उहाँलाई उठ्नुपर्ने होइन र? र हिजोको आक्रोश जुन आक्रोश सिर्जना हुने अवस्था भयो, यो किन भयो होला भन्दा म थोरै धरातल यहाँलाई बताउन चाहन्छु। हिजो नेपाली कङ्ग्रेसकै साथीहरूसँग हाम्रो पार्टीबाट पनि हाम्रा साथीहरूले ड्राफ्ट तयार पार्दै हुनुहुन्थ्यो संयुक्त रूपमा। यो ड्राफ्ट के को लागि तयार पारियो होला त? यदि राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय छानबिन समितिको विपक्षमा थियो, हुँदै हुँदैन भन्ने पाटोमा थियो र गर्दैन भन्ने थियो भनेदेखि हिजो त्यो ड्राफ्ट किन तयार पारिन्थ्यो होला त? तर संयुक्त रूपमा हामीले ड्राफ्ट एउटा तयार पार्यौँ। उहाँहरूका साथीहरू पनि उहाँहरूको पक्षबाट पनि महत्त्वपूर्ण साथीहरू हुनुहुन्थ्यो। तर नेपाली कङ्ग्रेसमा एउटा मात्र गुट छैन नि, एउटा मात्र पक्षले भनेको कुरा त लाग्दैन।
3-4वटा गुट छ, त्यो पनि ठुला ठुला।
साथीहरूले तय गर्नुभयो एउटा पाटोबाट हामी अगाडि बढौँ, राजनीतिक निकास दिउँ र त्यसपछि साँच्चै हामी जनताको पक्षबाट काम गरौँ न भन्ने पाटो उद्देश्यसहित लागि पर्नुभयो, तर त्यो सफल हुन दिनु भएन। त्यसकारण जति धेरै यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदीय छानबिन समितिको विपक्षमा छ, यसले चाहिँ यो आफू दोषी हो भनेर डराइराखेको छ भनेर जति प्रस्तुत गर्ने कोसिस गर्नुहुन्छ त्यति धेरै जनताको नजरमा यहाँहरू नाङ्गिराख्नु भएको छ। मैले देखेको कुरा यति हो। र अर्को महत्त्वपूर्ण पाटो कुरा के हो भने नेपाली कङ्ग्रेस साँच्चै यति लामो राजनीतिक इतिहास बोकेको दुई मत छैन। यो धेरै राजनीतिक कालखण्डहरूको परिवर्तन गर्ने नेतृत्वदायी भूमिका खेल्ने कुरामा यसमा दुई मत छैन र यसप्रति उहाँहरूप्रति हामी कृतज्ञ छौँ। तर पछिल्लो दिनमा उहाँहरूको दल मात्र होइन, सबै अधिकांश दलसँग जोडिएका नेता र नेतृत्वले गरेको काम आम जनताले धेरै नजिकबाट हेरेको छ। त्यसकारण त हाम्रो उपस्थिति आवश्यक पर्यो। त्यसो भएको हुँदा नेपाली कङ्ग्रेसभित्र पनि त्यस्ता सम्भावना बोकेका नेताहरू अझै जीवित हुनुहुन्छ नि त। हामीलाई त के लाग्थ्यो भने डेमोक्रेटिक धारका साथीहरू जो एउटै लाइनमा हुनुहुन्छ उहाँहरूको पनि उद्देश्य भनेको देश र जनतालाई सकारात्मक बाटोमा डोर्याउनको लागि, सकारात्मक म्यासेज दिनको लागि, संयुक्त रूपमा काम गर्नको लागि काहीँ न काहीँ कतै न कतै उहाँहरूको पनि त्यो उपस्थिति हुन्छ होला भन्ने हामीलाई लागेको थियो। तर उहाँहरू त राजनीतिक तिगडम जानेका मान्छे, हामीले यो जानेका छैनौँ। म यति भन्न चाहन्छु।
ओके, खैर जस्तो अवस्थाबाट यो अहिले संसदमा अवरोध आएको छ, सम्भवतः आज प्रधानमन्त्रीले बैठक राखिरहनु भएको छ, विपक्षी दलका नेताहरूलाई पनि बोलाउनु भएको छ, त्यहाँबाट केही निकास होला। यदि भएन भने संसदीय छानबिन नै उनीहरूको अन्तिम विकल्प हो भने पनि रबि लामिछानेले राजीनामा नदिइकनै त्यहाँबाट छानबिनमा सहभागी हुनुहुन्छ या के हुन्छ?
अधिकांशलाई यतिखेर मिडियाका अधिकांश साथीहरूलाई चाहिएको विषय के चाहिँ हामीले दिन सक्यौँ भने, कस्तो शब्द चाहिँ छान्न सक्यौँ भनेदेखि बेसी बेसी जनताको नजरमा उहाँहरूलाई एक्सेस गर्न सहज हुन्छ भन्ने कुरा लाग्नु स्वाभाविक हो। म यसलाई एकदमै स्वाभाविक मान्छु। तर मैले पुनः दोहोऱ्याएँ, साँच्चै यो विषयको निराकरण गर्नको लागि बनाउने छानबिन समितिले एउटा व्यक्ति दोषी छ कि छैन भन्ने पाटोबाट होइन, समग्रमा सहकारीको समस्या समाधान गर्ने गरी सम्बोधन गर्नुपर्छ।
सिङ्गो
छानबिन हुन किन गाह्रो छ, के समस्या छ र यसमा? त्यो पाटोबाट तयारी गरेर साँच्चै नेपाली जनतालाई न्याय दिने गरी त्यो समिति बनाउन, त्यो प्रक्रियाबाट अगाडि बढाउन, यो पो त सही निकास हो त।
लुटेर हिँडेको होइन, होइन?
साँच्चै नेपाली कङ्ग्रेस देश र जनताको पक्षमा उभिन चाहन्छ र यो समस्याको साँच्चै सम्बोधन गर्न चाहन्छ भने किन डराउँछ? सभापति रबि लामिछानेज्यूलाई बोल्न किन दिँदैन? र गृहमन्त्रीको हैसियतमा काम गर्दै कामलाई अगाडि बढाउन सहज बाटोमा सहयात्रा गर्नको लागि किन तयार हुँदैन? हाम्रो प्रश्न यो हो।
ओके, हस्, धेरै धेरै।
हस्, यहाँलाई पनि धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ।
एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।